समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको वोज त भयो होला नि। अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि यसरी। कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? आकस्मिक।
नमस्कार साथीहरू, म अहिले तपाईँलाई देखाउन गइरहेको छु यो हाम्रो काठमाडौँ स्थित रहेको यो हो नेपालको सङ्घीय राजधानी काठमाडौँ र काठमाडौँ स्थित नयाँ बानेश्वरमा रहेको यो सङ्घीय संसद भवन हैन। यहाँ चाहिँ नेपालको विभिन्न जिल्लाबाट चुनिएर आएका व्यक्तिहरूले चाहिँ प्रतिनिधित्व गर्छन् र यहाँ मिटिङहरू बस्छन्। देशको समसामयिक विषय हैन, कानुन निर्माण यस्ता कुराहरू सरकारलाई झकझकाउने कामहरू चाहिँ यो बिल्डिङ मार्फत हुन्छ। र अहिले चाहिँ 2-4 दिन भयो लगातार यो मिटिङहरू बसिरहेको छ हैन, धेरै पछाडि।
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
र यस संसदभित्र चाहिँ समानुपातिका यस्ता यस्ता नमुना सांसदहरू पनि छन् जसलाई चाहिँ कति बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने र के बोल्दैछु भन्ने कुरा पनि थाहा छैन। यस्ता यस्ताले गर्दाखेरि चाहिँ पार्टी पनि बदनाम भइरहेको छ। यस्तै भाषण, यस्तै यस्तै कारणले गर्दाखेरि, उहाँको हावभावले गर्दाखेरि जनता सामु चाहिँ उनीहरू मजाले मजाका पात्र बनाइरहेका छन् र विभिन्न क्रिएटरहरूले चाहिँ उहाँहरूको चाहिँ विभिन्न तस्बिरहरू, क्लिपहरू निकालेर चाहिँ एकदम हास्यास्पद कुराहरू चाहिँ बाहिर निकालिरहेका हुन्छन् र उनीहरू नै भोलिपल्ट गएर के भन्छन्, मलाई मजाक बनाइयो, यो बनाइयो भनेर चाहिँ कम्प्लेन गरिरहेका हुन्छन्।
Speaker madam, when sorry, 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 Chairman sir,
Please be silent.
अच्छी बात बोली, आपको अच्छी लगी तो ऐसे थोड़ा मार दीजिए हाथ, आप थोड़ा सा मार दीजिए।
एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने। 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। अहिले सदन नचलिराख्नुपर्ने हो, किनभने हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन। र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो। माननीय सभामुख महोदय, हुन त अहिले सदन नचलिराख्नुपर्ने हो, किनभने हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन। आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको वोज त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन।
अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि यसरी। कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। यो त मैले विरोधको प्रस्तावै राखेको थिएँ र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। संविधानले भनेको राष्ट्रिय सुरक्षा नीति 2073मा 73मा आयो, त्यसपछि आन्तरिक सुरक्षा नीति त पुरानै छ, त्यो अपडेट भएको छैन। र हामीले जुन शान्ति कायम गर्ने भनिरहेछौँ, यो जनमुखी बनाउने भनेका छौँ, यो पुलिस स्टिल अफ रुलर्स बनिरहेछ, पुलिस not of people, यो भएको छैन। र यो सँगसँगै हुनुपर्ने 6वटा कानुनहरू अब हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? किनभने यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ, त्यसपछि विपदमा पनि एएफपी र नेपाल प्रहरी प्रयोग हुन्छ, त्यहाँ पनि त्यो ऐन पनि पढ्नु पर्यो, स्थानीय प्रशासन ऐन 2028 को पढ्नु पर्यो, र ट्राफिक प्रहरीहरूलाई चलाउन त यातायातको सम्बन्धी ऐन होला नि होइन। यो 6वटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो। अपडेट दिँदै गर्नु होला। धन्यवाद।
र यसै संसदभित्र चाहिँ फेरि नमुना मात्र पात्रहरू मात्रै छैनन्, यहाँ चाहिँ जनजीविकाका कुराहरू, जनताका एकदम तल्लो लेभलका कुराहरू र करेन्ट अफेयरका कुराहरूलाई मजाले सरकार सामु राख्ने र जनता सामु राख्ने क्षमता भएका सांसदहरू पनि छन्। त्यसैभित्र चाहिँ एउटा ज्ञानेन्द्र शाही, प्रेम सुवाल र राप्रपाका केही सांसदहरू पनि छन्, जसमध्येमा चाहिँ सुमना श्रेष्ठ चाहिँ मलाई एकदमै राम्रो लाग्ने नेता नेत्रीभित्र चाहिँ पर्छिन् होइन। उहाँले चाहिँ विभिन्न करेन्ट अफेयर होइन, युवाहरूको कुराहरू र स्टुडेन्टहरूको र शिक्षा क्षेत्रमा चाहिँ एकदमै राम्रो राम्रो कुराहरूलाई चाहिँ सरकारलाई झकझकाउने काम चाहिँ गर्नुभएको छ। हिजो मात्रै सुमना श्रेष्ठले चाहिँ संसदमा बोल्छु र यो भारतमा भएको घटना जहाँ चाहिँ नेपाली विद्यार्थीहरू भारतमा पढ्न जाँदाखेरि चाहिँ त्यहाँको विद्यालय विश्वविद्यालयले चाहिँ गरेको ज्याजती र त्यहाँ भएको चाहिँ सुसाइड होइन, नेपाली विद्यार्थीले गरेको सुसाइडको कुराहरू चाहिँ उहाँले उठाउन खोज्दाखेरि चाहिँ उहाँलाई समय दिएको थिएन र यसको विरोधमा चाहिँ उहाँले टेबलै ठटाउनु भएको थियो र पछि फेरि यो कुरा चाहिँ प्रधानमन्त्रीले थाहा पाउनु भएको र उहाँले चाहिँ एउटा फेसबुक मार्फत है एउटा पोस्ट गरेर चाहिँ उहाँले जानकारी गराउँदाखेरि बल्ल मात्रै संसदको सभामुखलाई थाहा भएको र उहाँलाई बोल्न समय दिएको थियो। र यो कुरा चाहिँ एकदमै हास्यास्पद कुरा पनि हो, जुन कुराहरू चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ सरकारलाई थाहा दिनुपर्ने थियो र यो जनतासम्म आउनुपर्ने थियो, त्यो कुरालाई चाहिँ लुकाएको र लुकाएको भन्दा पनि थाहा नै नपाएको, यो कुरा चाहिँ थाहा नै नपाएको र उहाँले चाहिँ जानकारी दिनुभएको थियो। यो कुराले गर्दाखेरि चाहिँ विभिन्न मिडिया, ठुला ठुला मिडिया, ठुला ठुला नेता, मै हुँ भन्ने नेताहरूलाई पनि बल्ल बल्ल थाहा भएको थियो र त्यसको कुराहरू चाहिँ बल्ल बाहिर निस्केको थियो। त्योभन्दा अगाडि चाहिँ थाहा थिएन, कसैलाई पनि थाहा थिएन। तपाईँले हेर्न सक्नुहुन्छ उहाँले जब संसदमा त्यो कुरा उठाउनु भएको थियो र त्यो कुरा जब केपी शर्मा ओलीले पनि पोस्ट गर्नु भएको थियो, पछि उहाँले चाहिँ म्याक्सिमम् कुराहरू चाहिँ फेसबुक मार्फत दिनुहुन्छ र होइन, अनि त्यसपछि मात्रै ठुला ठुला मिडियाले पनि त्यो कुरालाई चाहिँ बल्ल प्रस्तुत गरेका थिए, त्यसको भिडियो क्लिपहरू आएको थियो र यो कुरालाई चाहिँ सुमना श्रेष्ठले चाहिँ एकदमै सरकारलाई चाहिँ ध्यान आकर्षण गराउनु भएको छ। परराष्ट्र मन्त्रालय कहाँ छ, के गरिरहेको छ, यो कुराहरू चाहिँ एकदमै लज्जास्पद कुरा हो नेपालको लागि कि जो सुमना श्रेष्ठ भनेको चाहिँ यस्तो सांसद हुनुहुन्छ कि जसले चाहिँ नेपाली विद्यार्थी, नेपालको एजुकेसन सिस्टम अनि विद्यालयमा चाहिँ राजनीतिक रूपमा चाहिँ घुस्न नहुने होइन, यो युवाको मुद्दा चाहिँ उहाँले एकदम राम्रोसँग उठाउनु भएको छ क्या। त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ। उहाँ चाहिँ अब त्यो शिक्षा क्षेत्रमा चाहिँ एकदमै अग्रसर भएर अरू क्षेत्रमा जे जस्तो भए पनि उहाँले चाहिँ शिक्षालाई चाहिँ एकदमै एकचोटि शिक्षा मन्त्री पनि भइसकेका व्यक्ति हो होइन, अनि शिक्षा क्षेत्रलाई चाहिँ यस्तो हो भनेर चाहिँ उहाँले मजाले मुद्दा उठाउनु भएको छ। तपाईँले बाँकी क्लिप चाहिँ यो भिडियोमा हेर्न सक्नुहुन्छ।